गायिका शिल्पा पोखरेल र निर्माता छवि ओझा बीचको सम्बन्धको विषयमा जानकारी गराउँदैछु। दुई बीचको सम्बन्धमा पछिल्लो समयमा शिल्पा पोखरेलले आफ्नो मुख फेरि खोलेकी छिन्। एउटा अनलाइन मिडिया मार्फत उनले आफूले छविलाई डिभोर्स दिनलाई केस फाइल गरेको जानकारी गराएकी छिन्। उनले लगाएका जुन आरोपहरू छविलाई रहेका छन् ती सबै सत्य रहेको र आफ्नो कानमा समस्या पनि आएको बताएकी छिन्। सँगसँगै उनी यति धेरै रोएकी छिन्, यति धेरै रोएकी छिन् र त्यो समयमा के के भएको थियो सम्पूर्ण कुरा उनले जानकारी गराएकी छिन्। आफू चलचित्र हेर्न जाने भनिसकेपछि कुटपिट गरेको, घाँटी थिचेको अनि त्यो घाँटी थिचाइबाट बच्नको लागि आफूले लात्ती प्रहार गरेको सबै कुरा शिल्पा पोखरेलले खुलाएकी छिन्। विवाह गरेको एक महिना पछिदेखि नै झगडा सुरु हुने र अन्य नायकहरूसँग आफ्नो नाम जोडेर कुनै पनि चलचित्रमा काम गर्दा नायकहरूसँग नजिक जान नदिने, शङ्काको दृष्टिले हेर्ने भन्दै शिल्पा पोखरेल धेरै रोएकी छिन्। उनले आफ्नो पीडा रुँदा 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 आँसु नै रितिने गरी व्यक्त गरेकी छिन् उक्त युट्युब च्यानलमा। शिल्पा पोखरेलले छवि ओझालाई के कति आरोप लगाइन्, ती आरोपहरू सत्य होलान् नहोलान् र अर्को कुरा उनलाई जसले सम्पत्तिको लागि विवाह गरे भनेका छन् त्यसमा पनि उनले क्लियर गरेकी छिन्। उनी आफै धनाढ्य परिवारको छोरी र आफ्नो बुवा आमा एउटा केमिकल फ्याक्ट्री रहेको विराटनगरमा यी सबै कुरा उनले खुलाएकी छिन्। सम्पत्तिकै लागि नभएर माया लागेर छवि ओझासँग विवाह गरेको उनले बताएकी छिन्। छवि ओझा उनको योभन्दा अगाडि जतिवटा सम्बन्ध बिग्रिए ती सम्बन्धहरू बिग्रिसकेपछि एक्लो निराश देखेर साथ दिउँ र आफूले पनि धेरै माया पाउँछु, त्यसले गर्दा छवि ओझासँग बिहे गरेको हो। तर कुनै पनि त्यस्तो सम्पत्तिको लोभमा विवाह गर्नुपर्ने बाध्यता थिएन मलाई, उनले यसै गरी बताएकी छिन्। र अन्तिममा उनले भनेकी छिन्, यदि डिभोर्स भइसकेपछि कानुनले सम्पत्ति दिन चाहन्छ भने पनि लिन तयार छु भनेर उनले त्यस्तो मनसाय व्यक्त गरेकी छिन्। यो त भयो शिल्पा पोखरेलको कुरा। यता छवि ओझा फेरि आफ्नै अडानमा रहेका छन्। उनी भन्छन्, म शिल्पालाई डिभोर्स दिन्न, मेरो जीवनको अन्तिम क्षणसम्म म शिल्पासँगै बस्न चाहन्छु र यदि कथम कदाचित शिल्पासँग मेरो डिभोर्स भयो भने म अर्को विवाह पक्कै गर्दिनँ, कहिले पनि गर्दिनँ। चौथो पटक विवाह, यो विवाह पनि धरापमा पर्दा छवि ओझा भन्छन्, मैले केही गल्ती गरेको छैन र त्यो दिन पनि मैले हातपात केही पनि गरेको थिइनँ। यदि मैले हातपात गर्थेँ भने उहाँ त्यही समय पुलिस थाना जानुहुन्थ्यो। शिल्पाजी किन त्यो समयमा पुलिस थाना जानु भएन र 15 दिनपछि केस फाइल गर्नुभयो? उनी यही कुरा गरिरहेका छन् र आफूले माफी पनि मागेको र सँगै बस्न चाहेको पनि उनी बताइरहेका छन्। शिल्पाजीले किन यस्तो झुटो बोल्नुभयो मलाई थाहा छैन, तर म शिल्पाजीसँगै बस्न चाहन्छु, जीवनको अन्तिम साससम्म उहाँसँगै बाँच्न चाहन्छु, धेरै माया गर्छु, I love you पनि भने भनेर उहाँ मिडियामा आइरहनु भएको छ। शिल्पालाई उहाँले गलत भन्नुभएको छैन, तर शिल्पा पोखरेलले भनेका कुराहरू गलत हुन् भन्नुभएको छ। श्रीमतीलाई म गलत बनाउन चाहन्न, उहाँको मनसाय छ, तर शिल्पाजीले जुन जुन आरोप मलाई लगाउनु भएको छ त्यो दिन मैले हात पनि हालेको थिइनँ, घाँटी निचर्ने कुरा पनि यो कहाँबाट आयो, यस्ता कुरा गर्नुभएको छ। कसको कुरा सही कसको गलत, आँसु पत्याउने अथवा छवि ओझाको त्यो गुनासो पत्याउने? छवि ओझाको योभन्दा अगाडि जतिवटा पनि डिभोर्स भएका छन् ती डिभोर्सपछि दोस्रो श्रीमती गीताञ्जलीले आत्महत्या पनि गरेकी थिइन्। त्यस्तै रेखा थापा उहाँले पनि डिभोर्स गर्नुभयो छवि ओझासँग। अब अन्तिम श्रीमती छवि ओझाको भनाइअनुसार अन्तिम श्रीमती शिल्पा पोखरेलले पनि डिभोर्सको लागि केस फाइल गरिसक्नु भएको छ।
अब के डिभोर्स हुन्छ? हुँदैन। छवि ओझाले शिल्पा पोखरेललाई फकाउन सक्छन्, मनाएर घर ल्याउन सक्छन्, अथवा शिल्पा कहिले पनि आउँदिनन्? हुन त उनले म अब फर्केर कहिले पनि जान्न भनिसकेकी छिन्, तर यो जोडी फुट्नुभन्दा मिलेर अगाडि बढेकै राम्रो हुन्थ्यो। कुनै पनि सम्बन्ध टुट्नुभन्दा त्यो सम्बन्ध जोडिसकेपछि त्यसलाई थोरै कम्प्रोमाइज, थोरै विश्वास अनि थोरै एक अर्कालाई बुझेर अगाडि बढ्यो भने त्यो सम्बन्ध पक्कै टिक्थ्यो। हेरौँ यो सम्बन्धमा के हुन्छ, फुल स्टप लाग्छ अथवा अल्पविराम थियो, अझ अगाडि यसको कथा बाँकी छ। जे जस्तो हुन्छ पक्कै तपाईलाई जानकारी गराउनेछौँ। आजलाई बिदा हुन्छु। हस्त नमस्कार।